नमः। श्री वेद पुरुषाय को श्री गणपति भगवान को। सुखदेव स्वामीसँग परीक्षितले दुईवटा प्रश्न गरे। त्यो दुईवटा प्रश्नको उत्तर नै पुरै भागवत हो। सबै ध्यान दिएर सुन्नुहोस् है। दुईवटा प्रश्न के गरे? मृत्युको मुखमा पुगेको मान्छेले के गर्नुपर्छ र के गर्नु हुँदैन, यो दुईटा प्रश्न। मृत्युको मुखमा को पुगेको छ? हामी सबै त पुगेका छौँ मृत्युको मुखमा, पुगेका छैनौँ? साँझ सुतेर निदाउँदाखेरि जिउँदै उठिन्छ भन्ने केही ग्यारेन्टी हुन्छ? उठ्यो भने जिउँदै रहेछ भन्ने मात्र हो। सुतेको मान्छे सुतेको सुतै भयो भने पनि जीवन सकियो। बाहिर निस्केको श्वास बाहिरै रोकियो भने पनि जीवनको अन्त भयो। भित्र गएको श्वास भित्रै अड्कियो भने पनि जीवनको अन्त भयो, हो कि होइन? ग्यारेन्टी छैन। आज यहाँहरूको बिचमा मैले कथा गर्दैछु, भोलि पनि आएर कथा गर्न पाउँछु भन्ने कुनै ग्यारेन्टी छैन। हामी सबै मृत्युकै मुखमा त छौँ, प्रत्येक दिन मरिरहेका छौँ, प्रत्येक पल पल हामी बितिरहेका छौँ, मरिरहेका छौँ। एक पलको भरोसा नभएका हामी सायद कलियुगी कलुषित प्राणीहरूको मुक्तिको लागि परीक्षितले प्रश्न गरेका हुन्। केवल आफ्नो स्वार्थको निमित्त परीक्षितले प्रश्न गरेका होइनन्, हामी सबैको निमित्त गरेका हुन्। सुखदेव स्वामीजीले भन्नुहुन्छ द्वितीय स्कन्धको प्रथम श्लोक, वरियाने सते प्रश्न कृतो लोकहितो नृपः आत्मवेद सम्मतां पुंसां श्रोतव्यादिषु यः परः। बडा गजब प्रश्न गर्यो परीक्षित तिमीले। श्रोतव्यादिषु अपरः, श्रोताहरूमा, श्रवणकर्ताहरूमा, प्रश्नकर्ताहरूमा यो प्रश्न बडा गजब अद्भुत प्रश्न छ। सुखदेव स्वामी भन्नुहुन्छ, निद्रया ह्रियते नक्तं व्यवायेन च वावयन दिवा चार्थे हया राजन कुटुम्ब भरणेन वा। जीवन खाएर बित्यो, जीवन सुतेर बित्यो, जीवन कुरा काटेर बित्यो, जीवन अरूको खुट्टा तानेर बित्यो। सबै कामको लागि समय पायौं तर रामको लागि समय पाएनौं। यही विडम्बना छ। बड़ी एकता देखी लोगों को जमाने में, बड़ी एकता देखी लोगों को जमाने में, जिंदे को गिराने में और मुर्दे को उठाने में, बड़ी एकता देखी लोगों को जमाने में। यहाँ जिउँदो मान्छेलाई गिराउन एकत्रित भइन्छ, यहाँ मरेकोलाई उठाउन पनि एकत्रित भइन्छ। सबैको कुरा मिल्छ। बडा गजब प्रकृतिको नियम छ। मरेको मान्छे पानीमा मरेपछि मान्छे तैरिन्छ, जिउँदो मान्छे डुब्छ। बडा गजब प्रकृति छ यो समाज, विचित्रको यो संसार छ। मर्नुपर्छ थाहा छ, तर पनि मर्छु भन्ने मान्दैन। यही त विचित्रता हो। हरेकलाई थाहा छ मर्नुपर्छ भन्ने, तर कसैले मान्दैन।
त्यसैले झुटो बोलिरहेछ, त्यसैले चोरी गरिरहेछ, त्यसैले कुरा काटिरहेछ, त्यसैले गणेशजीको विरोध गरिरहेछ, त्यसैले गणेशजीमा आगो लगाइदिएछ। अब कसले लगायो? माथि पुण्य खेलमा। बडा दुःखद कुरा, मलाई थाहा थिएन, हिजो बल्ल थाहा भयो। यस्तो विश्वको अद्भुत गणेशजीको मूर्तिमा यो त भन कि नभन, भन कि नभन, भन। भक्तवत्सल भगवानको। अरे बाबा, मर्ने जीवन हो, मर्ने जीवन सोचेर बोल्ने गरौँ। मेरो भनाइ त केही छैन, म त कुनै पार्टीको मान्छे होइन। यहाँ पार्टी पार्टी भएछ, गणेशजीको अनुष्ठान पनि पार्टी भएछ। यो पार्टीले सहयोग गर्ने, त्यो पार्टीले विरोध गर्ने, यो पार्टीले। अरे बाबा, मरेपछि पनि तिम्रो पार्टी चल्छ? चल्छ। मरेपछि माथि स्वर्गलोकमा पार्टीवाला पुग्छन्। गणेशजीको अनुष्ठानमा राजनीति। ओ गणेशजी आइसीमा गयो भनेर हल्ला गर्छन् माथि। यहाँ हस्पिटलमा राखेका थिएँ, गणेशजीलाई आइसीमा लिएर गयो, तल लिएर गयो भनेर भनेछन् कोही कोहीले। ध्यान दिनुहोस्, धर्म मरेपछि पनि काम लाग्ने कुरा हो, राजनीति केवल केवल जीवन रहन्जेलसम्म मात्र। महायज्ञ, धार्मिक यज्ञमा पनि राजनीति, यो त वामपन्थीको महायज्ञ भनेर भनेछन् कोही कोहीले। अब हाम्रो श्रीधर आचार्यजी जो हाम्रो यो यज्ञको आचार्य हुनुहुन्छ, परम विद्वान हुनुहुन्छ, अब उहाँ चाहिँ काङ्ग्रेस पर्नु हो। फेरि हिजो मिटिङ बस्दाखेरि यसो सल्लाह लौ नि के गर्ने, यस्तो त होइन, तर के के यहाँ यस्तो गरेका छन्, उस्तो गरेका छन्, काङ्ग्रेसले विरोध गरेका छन्, यहाँ त काला काङ्ग्रेस रहेछन् भने जस्तो चर्चा भएछ। श्रीधर गुरु यसो गरेर बस्नुभयो, म त कुनै पार्टीको मान्छे हो है। उहाँ चाहिँ थोरै भोट चाहिँ दिनुहुँदो रहेछ काङ्ग्रेसलाई, यसो गर्नुभयो, केही बोल्नुभयो। अनि मलाई दङ्ग परेँ म, भगवानमा पनि राजनीति, भगवानको यज्ञमा राजनीति, भगवानको मूर्तिमा राजनीति। यद्यपि त्यस्तो छैन, सबै पार्टीका भक्तहरू यहाँ आउनु भएको छ, दान दिनु भएको छ, हल्ला यदा कदा बजारमा हल्ला त्यस्तो भएछ। तर मेरो विनम्र प्रार्थना छ, विनम्र अनुरोध छ, सनातन धर्ममाथि प्रहार भइरहेको बेलामा धर्म रक्षार्थ आफ्नो पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ। यदि होइन भने अरू धर्म हाबी भइरहेका छन्। भगवानजीको यस्तै मूर्ति, गणेशजीको मूर्ति भारतमा हुन्थ्यो भने 5 दिनसम्म लाइनमा बसेर बल्ल दर्शन गर्न पाइन्थ्यो होला। हाम्रा नेपाली कति पुगेका छ होला गणेशजीको धाममा। हिजो एकजना हाम्रो उद्योग सङ्घ व्यापार सङ्घका अध्यक्षजी लगायत सदस्यजीहरूले भन्दै हुनुहुन्थ्यो, हामी भारतमा राजस्थानमा गयौँ, कति घन्टा, दसौँ घन्टा लाइन लाएर बल्ल गणेशजीको दर्शन पायौँ भन्दै हुनुहुन्थ्यो। यस्तो अद्भुत भगवान गणेशजीको दिव्य विग्रह सायद दुनियाँमा कहीँ पनि छैन। अब यहाँ मेरो यही विनम्र प्रार्थना छ, म कुनै पार्टीको मान्छे होइन, म जहाँ जसले महायज्ञमा बोलाउनुहुन्छ उहाँ जाने गरेको छु। काहीँ कुनै पार्टीमा आस्था राख्ने मान्छे हुन्छन्, काहीँ कुनै पार्टीमा आस्था राख्ने मान्छे हुन्छन्। हामी त केवल भगवानमा आस्था राख्ने मान्छे हौँ, केवल भगवानमा। मरेपछि पार्टी चल्दैन, मरेपछि जाति चल्दैन, मरेपछि केही चल्दैन, केवल केवल धर्म चल्छ। त्यसैले धर्म गर्ने बेलामा पार्टीभन्दा माथि, स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ। भगवान गणेशजीको लागि जसले विरोध गर्छ त्यो मान्छे पतन भएर जान्छ, उसको यो बाँचन्जेरी पनि जीवन बर्बाद छ, मरेपछि त के होला पछि नै थाहा होला। त्यसैले गणेशजी यस्तो अद्भुत, यस्तो भव्य, यस्तो दिव्य भगवानको श्री विग्रहलाई प्रतिस्थापन गर्नको लागि, मन्दिर बनाउनको लागि यो कार्यक्रम सङ्कल्पित छ। त्यसैले सबै पालपालीहरू यो महाप्रकल्पमा, महासङ्कल्पमा सहभागी भएर यसलाई ऐतिहासिक सफल बनाऊ। र जसले टिभीको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, जसले टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, स्क्रिनमा नम्बर दिएका छन्, त्यसमा फोन गर्नुहोस् र आफ्नो परिवारको नाममा पूजा गराउनुहोस्। यद्यपि दिनमा लगभग हजारौँ हजार भक्तहरूले फोन गर्नुभएको छ, गणेशजीका भक्तहरूले। श्री गणेश, हरेक कर्मको श्री गणेश भगवान गणेशबाटै हुन्छ। त्यसैले समस्त जसले हामीलाई हेर्दै हुनुहुन्छ, फोन गरेर आफ्नो नाम टिपाउनुहोस्, जन्म मिति टिपाउनुहोस्। यहाँहरूको नाममा यहाँ ब्राह्मणले पूजा गरिदिनु हुनेछ। यो पनि मैले सूचनाको रूपमा यहाँहरूलाई बताएँ। अस्तु, जीवनको भरोसा छैन प्यारे, श्वासको भरोसा छैन, कसैको आशा छैन। विचित्र संसार, विचित्र जीवन। कपाल फुल्यो, ज्यान सुकिसक्यो, मर्ने बेला आइसक्यो, तर पनि मृत्युको भय छैन, मृत्युको अनुभूति छैन। देहापत्य कलात्रादि स्वात्मसैन्य स्वसन्त्यपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। मान्छेले समय केसमा बिताएको छ त भन्दा देह। पहिलो सबभन्दा बढी समय देह, आफ्नो शरीरको लागि। सबभन्दा बढी समय मान्छेले केमा खर्च गरेको छ? शरीरको लागि। खान पर्यो टाइम टाइममा, कपडा नाना पनि राम्रै लगाउनु पर्यो, श्रृङ्गार पटार पनि चटक्क गर्नु पर्यो। देह सबभन्दा बढी समय शरीरको लागि। अब यो अलिकति फरक छ है, दिदीबहिनीहरू त शरीरको लागि सजाउनको लागि यता दल्ने, यता दल्ने, यता दल्ने, अनि यता दल्ने गर्दा गर्दै लगभग घन्टौँ बित्छ। बाबाजीहरू के गर्छन् त फेरि भन्दा अनुहार हेर्न। अनुहार त पुरुष वर्गले पनि हेर्छन्, महिलाहरूले पनि हेर्छन्। फरक यति मात्र हो, महिलाहरूले आफ्नै अनुहार सिसामा हेर्छन् र पुरुषहरूले आफ्नो खै के हो दुक्का चौका अनि मिस्सी गुलाम के के भन्छन् नि, त्यसमा अनुहार हेर्छन्। अनुहार त महिलाहरूले पनि हेर्छन्, पुरुषहरूले पनि हेर्छन्। पुरुषहरूले मिस्सी गुलाम बादशाह एक्का छक्का पन्जा के के हो त्यसमा हेर्छन् अनुहार। दिनभरि हेरेको छन्, आज पनि त्यही हेऱ्यो, भोलि पनि त्यही हेऱ्यो, पर्सि पनि त्यही हेऱ्यो। म दिदीबहिनीले पनि त्यही हो। फेरि बिहान उठेर सुरु भयो, हेर्दा हेर्दै आँखा गडिसके। हिजोको जस्तो आज छ? छैन। हेरेको छ, हेरेको छ, हिजो अर्कै थियो, हिजो अलि राम्रो थियो, आज त अलिक चेन्ज भएछ। फेरि परापूर्वकालमा एउटा घटना घटेछ भन्दै होइन, सत्य घटना। आजभन्दा 200 वर्ष पहिले के भएछ भने त्यतिखेर ऐना हुँदैन थियो, मान्छेले आफ्नो अनुहार आफै हेर्न पाउँदैनथे। संयोगवश के भएछ भने विदेशमा कुनै सायद कुनै देशमा गएर एउटा लाउरेले ऐना लिएर आएछ, एउटा लाउरेले ऐना लिएर आएछ अनि सिरानी मुनि राखेको रहेछ, श्रीमतीलाई भनेको रहेनछ। अब सिरानी मुनि बिस्तारा सफा गर्दाखेरि श्रीमतीले ऐना देखिछन्, यस्तो हेरिछन्, अनि त्यसपछि रुन सुरु भएछ, लौ न नि बर्बाद भयो नि भनेछन्। के भयो, किन रोइछन्? ए धर धरती रोइछन्, यसो हेर्छन् फेरि धर धरती रुन्छन्, यसो हेर्छन् फेरि धर धरती रुन्छन्। किन? म बुढी भएछु, मेरो कपाल फुलेछ भन्नु होइन। रुनुको कारण अर्कै थियो, मेरो बुढाले कोसँग लभ गरेछन्, फोटो ल्याएर राखेका छन् रहेछ।
ऐना भन्ने थाहा थिएन, त्यसमा आफ्नै प्रतिबिम्ब देखिन्छ भन्ने केही पनि थाहा थिएन। यसो हेरेन, लौरनी कुन केटीसँग लप्प गरेछ यसले, मेरो श्रीमानले फोटो ल्याएर सिरानी मुनि राखेको छ, कति नराम्री हो त्यही माथि, अलि राम्रोसँग गरे पनि हुन्थ्यो नि, यस्तैसँग लभ गरेछ। रुँदै रुँदै चट माइत भागी छन्। माइत गएर आफ्नै आमालाई भनिन्, आमा म त लुटिएँ, म त बर्बाद भएँ। आमाले भनिन्, के भयो छोरी? छोरीले भनिन्, हजुरको ज्वाइँले त लभ गरेछन् अर्कैसँग, त्यो पनि कति नराम्री कति नराम्री, खै कहाँ कसित गरेछन् त, म फोटो पनि लिएर आइछु भनेर त लिएर गइरहेछन्। हेर्नुहोस् त आमा, म फोटो पनि लिएर आएको छु, हेर्नुहोस् त। अब बुढी सासु आमाले यसो हेऱ्यो नि, सेतै फुलेको आफैलाई देख्यो, मेरो यो भन्ने कुरा के त? ए भगवान्, यस्तो चुडेल जस्तो भूत जस्तोलाई के बिहे गरेको होला, ए के लभ गरेको होला? मन पराउन पराउन अलिक राम्रैसँग पराउनु पर्छ नि, यस्तो छि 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 छि। बिचरा बुढी आमालाई के थाहा आफ्नै फोटो भन्ने। अनि त्यसपछि मुरमुरिएर कराएर रिसाएर पड्किएर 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 माइतै बसिछ। अब 5-10 दिनपछि श्रीमानजी गए, बुढी किन किन रिसाएको मसँग, बल्ल लाउरबाट आएको छु, मसँग किन तिमी रिसाएको भन्दाखेरि, नबोल मसँग, तिमी बोल्नु पर्दैन, यहाँ नआऊ भन न के भयो, तिमीले कसलाई मन पराएकी छौ उसैसँग जाऊ। अरे 4 वर्ष भइसक्यो विदेश गएको, विदेशबाट बल्ल आउँदैछु, कसलाई मन पराउने मैले? अनि त्यो फोटो कसको नि त्यो सिरानी मुनि राखेको, कुन फोटो राखेको छु रे, खै देखाउ त। यी यो श्रीमानजीले भने त्यो त तिम्रै फोटो, त्यो त तिमी नै हौ, त्यो सिसा हो। अनि यसो हेरे हेरेको म यस्तो भइछु, ओहो म त बढी बुढी भइछु बल्ल भनिदिन्छु नि। हो, अनुहार हेर्दा हेर्दै जीवन बित्यो, अनुहार हेर्दा हेर्दै जीवन बित्यो। हिजो जो थियो त्यो आज छैन, आज जे छ त्यो भोलि छैन। आँखा तिनै हुन्, क्या गजब क्या सुन्दर थिए, चट्ट त्यो के रे काजल लगाएर सजाउँदाखेरि क्या सुन्दर देखिन्थे ती आँखा, मान्छेले दङ्ग पर्थे। मृगनयनी कमलको जस्ता आँखा, कति सुन्दर आँखा भन्दै कविहरूले कविता जुराउने गर्थे। आज तिनै आँखा कस्तो खाडल जस्तो बन्यो, हो कि होइन? खाल्टा बनिसक्यो। अब त्यो आँखा कसले हेर्दिने, कसैले हेर्नु होला छैन। जमाना थिए हजुरआमा, हो कि होइन भन्नुहोस् त? क्या जमाना थिए, पाल्पाबाट झर्दै गर्दाखेरि केटाहरूले सिटी बजाउँथे, त्यही अनुहार। आज 80 वर्षको पुग्यो गयो, हो कि होइन? जमाना ती पनि थिए, जमाना यी पनि छन्। पहिले पहिले जमानामा यही अनुहार क्या गजब थियो। दाँत मुसुक्क हाँस्दाखेरि मान्छे दङ्ग पर्थे, दाँत चिट्ट लाली लगाएर अनि त्यसपछि सेता दाँत मुसुक्क हाँस्दाखेरि केटाहरू बेहोस हुने गर्थे। आज त्यो दाँतलाई सोध्नेवाला कोही छैन, दाँत खसिसक्यो पुरै। त्यो अलि दुई चारवटा दाँत रहेका पनि त्यो फलिका जस्तो हो कि होइन? ओठमा दली दली हजारौँ लाली सकिए। अब त्यो ओठको लालीमा छैन, त्यो त रातो दलाछ दलाछ के गर्ने? शरीर त्यही हो, हिजो जे थियो आज छैन प्यारे, आज जे छ त्यो भोलि हुँदैन। बुझौँ, मृत्युको करिब पुगेका छौँ। सुरुमा यमराजले मिसकल मार्छन् रे के, घन्टी फोन गर्छन्, कपालदेखि मास्तिर यहाँ के कानदेखि माथि कपाल सेतो हुन्छ सुरुमा। सबभन्दा पहिले कपाल फुल्छ कहाँ? कानदेखि यहाँ मास्तिरको, त्यो मिसकल हानेको। अब जाने बेला भयो, तयारी भयो भनेर कपाल सेतो हुन्छ। कपाल सेतो हुनुको अर्थ के हो भने सात्विक बन, अब सेतो काम गर, कालो काम नगर। अब सेतो काम गर, कालो काम नगर भनेर भगवान्ले कपाललाई सेतै पारिदिनु भयो। अनि हामी के गर्छौँ, तिमीले भनेर हुन्छ र भन्छौँ, डेन्ट पेन्ट दल्यो, के के लगायो, कालो बनाउँछौँ कपाल, होइन? तर प्रकृतिसँग कसैले पनि केही गर्न सक्दैन। समय आएपछि जानै पर्छ।
केश थियो भमरा आज चाँदी तुल्य बनायो। मृगका झैँ दुई नेत्र मनोहर खौला तुल्य बनायो। चिठी पठायो, चिठी पठायो, यमराजले आउनलाई चिठी पठायो।
चिठी पठायो, चिठी पठायो, यमराजले आउनलाई चिठी पठायो।
नाच है नाच्न जान्नेहरू, भोलि गएर शरीरले नाच्न पनि नसकिने हुन्छ फेरि।
पठायो, चिठी पठायो, यमराजले।
अरे चिठी पठायो, चिठी पठायो, यमराजले आउनलाई चिठी पठायो।
चिठी पठायो, चिठी पठायो, यमराजले आउनलाई चिठी पठायो।
अरे दारिम झैँ दाँत अतिशय सुन्दर, बाँकी नराखी गिरायो। कोमल नौनी शरीरको छाला, छाला के छाला, भेसलिन लगाउने क्रिम लगाउने गर्दै बचाउँदै गरेको छाला के हुन्छ अन्तिममा चर्र चर्र पोल्छ। चर्र चर्र जति बदाम खाए पनि, के जे खाए पनि, जति भेसलिन दले पनि त्यो रहनेवाला छैन। कोमल नौनी शरीरको छाला चाउरी पारे सुकायो। गयो जोबन, गयो जोबन, भगवानमा लागेन कहिले यो मन।
गयो जोबना, गयो जोबना, भगवानमा लागेन कहिले यो मन। गयो जोबना, गयो जोबना, भगवानमा लागेन कहिले यो मन।
सबैले हात माथि गरेर श्री राधे ताली पिटाउनु बेस गरी।
है गयो जोबना, गयो जोबना, भगवानमा लागेन कहिले यो मन। गयो जोबना, गयो जोबना, भगवानमा लागेन कहिले यो मन। हरि भगवानमा लागेन कहिले यो मन। हरि भगवानमा लागेन कहिले यो मन।
सुन्दर नारी आज दुश्मन तुल्य गरायो। चेतन शून्य भए पल पल, अब जाने दिन पनि आयो। कहाँ जाने, कहाँ जाने, कहाँ जाने? धर्म गरेको भए वैकुण्ठ जाने, नभएको भए नर्क जाने। बलले गर्दा पर्वतसम्म उचाल्ने सोही अङ्ग आज सुकायो। काम दिने हात पाओ मजाका अति असमर्थ बनायो। पर्यो छटपटी, पर्यो छटपटी, बुढेसकालमा यो गति पर्यो छटपटी।
पर्यो छटपटी, पर्यो छटपटी, बुढेसकालमा यो गति पर्यो छटपटी। पर्यो छटपटी, पर्यो छटपटी, बुढेसकालमा यो गति पर्यो छटपटी।
नाच्न जान्ने नाचौँ, नजान्ने पनि नाचौँ। हरियो
हरि पर्यो छटपटी,
पर्यो छटपटी, बुढेसकालमा
यो गति पर्यो छटपटी। पर्यो छटपटी, पर्यो छटपटी, बुढेसकालमा यो गति पर्यो छटपटी।
हरि बुढेसकालमा
यो गति पर्यो हरि बुढेसकालमा यो गति पर्यो छटपटी।
छटपटी। जाने दिन आयो, जाने दिन आयो, यहाँ कसले के पायो, जाने दिन आयो।
जाने दिन आयो, जाने दिन आयो, यहाँ कसले के पायो, जाने दिन आयो। जाने दिन आयो, जाने दिन आयो, यहाँ कसले के पायो, जाने दिन आयो।
त्यसैले शरीरले सकन पनि सेवा गरौँ। ताली बजाउनु पनि सेवा हो, नाच्नु पनि सेवा हो। नाच्दाखेरि भगवानको चारै धाम घुम्दैछु भने नाच्नुहोस्। भगवानका चारै धाम घुम्दैछु भने नाचे पनि धर्म हुन्छ। सबैले हरि
जाने दिन आयो, जाने दिन आयो, यहाँ कसले के पायो, जाने दिन आयो। जाने दिन आयो, जाने दिन आयो, यहाँ कसले के पायो, जाने दिन आयो।
हरि
यहाँ कसले के पायो, जाने दिन आयो। हरि यहाँ कसले के पायो, जाने दिन आयो।
शरीर चितामा, शरीर चितामा, अन्तिम गति के हो? चितामा। शरीर चितामा, कहाँको चितामा? रामदीमा कि रिडीमा? कहाँ लान चाहनुहुन्छ? रामदी जाने हो? डिमान्ड गर्न पाइन्छ अहिले। कहाँ जाने? रामदी जाने? ल ठिक छ। कि देवघाट जाने? रामदी जाने? रामदीमा सल्ल बग्न पाइन्छ कि अलि ओह्रालो पर्छ, सल्ल बग्न पाइन्छ, आनन्द बग्दै बग्दै। देवघाटमा अलि त्यति बहाव छैन। सेतीबेडीमा गयो भने चाहिँ अन्डरग्राउन्ड गइन्छ। फेरि सेतीबेडी गएर चल्यो भने चाहिँ के हुन्छ भने बिजुलीतिर पुगिन्छ। त्यो भएर रामदी ठिक छ। अलि तयारी गर्नु होला है, छोराछोरीलाई भन्नु होला कि भन्नु न, कसले भन्छ र मर्छु भन्ने कसले भन्छ? मेरो त भनाइ छ, मेरो भनाइ छ, यदि म यता तराईतिर गएँ भने मलाई देवघाटमा लगेर पोल्नु हो, मजाले पोल्नु हो। यदि काठमाडौँतिर भयो भने गोकर्ण सरोवर लगेर पोल्नु भनेको छु मैले। जे होस् तयारी त गर्नु पऱ्यो नि। शरीर चितामा, शरीर चितामा, प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा।
शरीर चितामा, शरीर चितामा, प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा, शरीर चितामा, प्रारब्ध यो भोग्नै पर्छ हेर हरि प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा, हरि प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा।
भक्त वत्सल भगवान को, कृष्ण कन्हैया लाल को।
जय हो, जय हो।
भक्तवत्सल भगवानको श्रीमद् भागवत तथा गणपति महाअनुष्ठान 2075 को आज पञ्चम दिवस कार्यक्रममा हामी छौँ। यस बीचमा आजका हाम्रो यस कार्यक्रमका सभाध्यक्ष आदरणीय तानसेन नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष एवं यस यज्ञ सम्पादन मूल समितिका सहसंयोजक लोचन तिमिल सिन्हाज्यूलाई आजको यस सभाध्यक्षको आसनमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। भएर सहभागी बनाइदिनु होला। टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा उपस्थित हुनको लागि गाह्रो छ भने टेलिभिजनको स्क्रिनमा नम्बरहरू दिएका छन्, तुरुन्त फोन गरिहाल्नुहोस्। निःशुल्क यहाँ विद्वान ब्राह्मणद्वारा गणपति अर्चन, यो गणपति महाअनुष्ठानमा यहाँको परिवारको सुख शान्तिको कामना सहित विद्वान ब्राह्मणद्वारा पूजा हुन्छ, निःशुल्क पूजा हुन्छ। टेलिभिजनको स्क्रिनमा नम्बरहरू दिएको छ, तुरुन्त फोन डायल गरिहाल्नुहोला। यो अवसर हो, यो अवसर फेरि पनि आउँदैन। हामी महाकर्ममा सत्कर्ममा जुटिरहेका छौँ, भगवान गणेशको धाम बनाउने कर्ममा जुटिरहेका छौँ। यहाँले देखिरहनु भएको छ भगवान गणेशको भीमकाय स्वरूप, भगवान गणेशको विश्वमै नभएको यो अद्वितीय स्वरूपलाई सुव्यवस्थित गणेश धामको निर्माण गरेर, गणेश मन्दिरको निर्माण गरेर स्थापना गर्ने कर्ममा जुटिरहेका छौँ हामी भक्त महानुभावहरू। 3 करोड नेपालीहरूको नाममा 3 करोड दुबो र 1.25 करोड लड्डु अर्पण गर्ने यो महान कर्ममा हामी जुटिरहेका छौँ। सक्नेले गणेश धाम निर्माणको गर्नका निम्ति संस्थापक सदस्य बनेर सेवा गरौँ। संस्थापक सदस्य बनेर सेवा गर्नलाई मात्र 1 लाख रुपियाँ दान दियो भने यो गणेश धामको संस्थापक सदस्य बन्न पाइने र गणेश धाममा संस्थापक सदस्यको फोटो पनि रहने व्यवस्थापन यस यज्ञ सम्पादन मूल समिति र गणेश धाम निर्माण व्यवस्थापन समितिले निर्णय गरेको छ भने संस्थापक सदस्य बन्न सकिँदैन भन्ने यदि यहाँहरूलाई लागेको छ भने मुख्य यजमान बनेर यो गणपति महाअनुष्ठानको, यो गणेश अर्चन महाअनुष्ठानको मुख्य यजमान बनेर पनि सेवा दान गर्न सकिनेछ। त्यसको लागि मात्र 25,000 रुपियाँ यज्ञ सम्पादन मूल समितिले निर्धारित गरेको छ। 25,000 दान गरेर यहाँहरूको घर परिवारमा कुनै अप्ठ्यारो हुँदैन भने दान गर्नुहोस्, मरिलानु केही पनि छैन। शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ, हेर गीतामा भर्खर पनि हामीले श्रवण गरिसकेका छौँ। जाने कहाँ होला उनै रामलाई थाहा होला, जाने कहाँ होला। हाम्रो जीवन केही पनि थाहा छैन, एक छिनको पनि ग्यारेन्टी छैन। भोलि गरौँला न पर्सि गरौँला न भनेर बस्यो भने के थाहा छ कसको जीवन कहाँ गएर अन्त्य हुने हो, के थाहा छ कुन शब्द अन्त्य हुने हो, के थाहा कुन बोली अन्त्य हुने हो, के थाहा कुन दिन अन्त्य हुने हो, कुन दिन अन्तिम दिन हुने हो, कसैलाई केही पनि थाहा छैन। सकिन्छ भने यदि भगवानले पुर्याउनु भएको छ भने, यदि भगवानले दान दिन सक्ने गरी यहाँहरूलाई दिनुभएको छ भने मुख्य यजमान बनाऊ। मुख्य यजमानको मात्र 25,000 रुपियाँ शुल्क निर्धारित गरेको छ यज्ञ सम्पादन मूल समितिले। मुख्य यजमान बन्यो भने यस यज्ञमा विशेष सम्मान, दुबोको माला लगाएर सम्मान गर्ने व्यवस्थापन र विशेष गरेर गणेश धाममा शिलालेखमा नाम राख्ने व्यवस्थापन पनि मिलाइएको छ। यदि मुख्य यजमान बन्न गाह्रो छ, घरमा आर्थिक अवस्था
देखि हामीले यो महान यज्ञ यस ठाउँमा गर्न लागिरहेका छौँ र चलिरहेको अवस्था पनि छ। यहाँहरूलाई के लाग्थ्यो तर मलाई थाहा थिएन। फागुन 1 गतेदेखि यो विशाल गणेशलाई यो ठाउँमा ल्याएर यसरी महायज्ञ सम्पादन गरिन्छ होला भन्ने कुरा 24 गते साँझसम्म म आफूलाई पनि थाहा थिएन। तर अकस्मात गणेश भगवानको अनुकम्पा अनि हाम्रो प्रमुख वाचकज्यूको आशीर्वाद र हामी सबैको सल्लाह र सहयोगले तानसेन नगरपालिका वडा नम्बर 10 र 7 का मान्छेहरूको अगाडि ल्याएर यो विश्वको सबैभन्दा ठुलो गणेशको विग्रहलाई हामीले उभ्याउन सक्यौँ र यो ठाउँ र यो भेग क्षेत्रलाई नै पवित्र बनाउने गरी यो विशाल महायज्ञको शुभारम्भ भएको छ। यसका विषयमा म आफूले भन्नुभन्दा पनि यहाँहरू आफैले स्वमूल्याङ्कन गर्न आवश्यकता ठान्दछु। यस अवसरमा यो गणेशलाई तानसेन नगरपालिकाको गुफाचौर भन्ने ठाउँमा, यही 10 नम्बर वडाको गुफाचौर भन्ने ठाउँमा लाने उद्देश्य थियो। विविध कारणबाट त्यहाँ लान सक्ने अवस्था रहेन र 10 नम्बर वडामा टेकाउन चाहिँ हामी सफल भएका छौँ। अब यो अवसरमा यहाँहरू सबैको सल्लाह सहयोगको अपेक्षा छ। हामीले यहाँ मान्छेलाई भेला बनाउने अनि श्रीमद् भागवतको कथा सुनाउने कुराहरू त छँदैछ, त्यसका साथसाथै यसभित्र लुकेको कुराहरू के हो भने हामीले नैतिकता पनि सिकाउन खोजेका छौँ, हामीले आत्मा अनुशासन पनि सिकाउन खोजेका छौँ र हिन्दुत्व जोगाउन पनि खोजेका छौँ। हाम्रो हिन्दू धर्ममाथि जताततैबाट आक्रमण भइरहेको बेलामा हामी कमसेकम हामी हिन्दू भइसकेपछि हिन्दू धर्मको जगेर्नाको लागि केही योगदान गर्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि आज आफैले आफैलाई मूल्याङ्कन गर्ने बेला भएको छ। यति ठुलो विशाल यज्ञ यो ठाउँमा आजसम्म पनि भएको थिएन, भोलि होला नहोला भन्न चाहिँ सकिँदैन। र फेरि सामान्य हिसाबले विश्वको कुना कुनामा गएर कथा प्रवचन गर्ने विश्वविख्यात कथावाचकलाई तपाईँ हाम्रो अगाडि वास्तवमा उभ्याउन सफल भएको मलाई आत्मसम्मान छ। त्यसैले सबै महानुभावहरूले कति बेर सक्नुहुन्छ ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस्ता व्यक्तिलाई यो ठाउँमा ल्याउनु हाम्रो लागि, हाम्रो सन्ततिको लागि पनि एउटा गौरवको विषय हो। ईश्वर कृष्ण महाराज तानसेन नगरपालिकाको वडा नम्बर 10 को वडा कार्यालय प्राङ्गणमा गएर 11 दिनको कथा प्रवचन गर्नुभयो भनेर सबै पत्र पत्रिकाले लेखे। विश्वको रेडियो माध्यमबाट चाहिँ टेलिभिजनबाट लाइभ भइरहेको छ। तपाईँ त्यहाँ नाच्दै हुनुहुन्छ, विश्वको मान्छेले हेर्दैछ। सामान्य हिसाबले यसलाई लिनुभयो भने कति अनर्थ होला। जे होस्, हामीसँग जे छ, हामीसँग भएको चिज चढाउन हामीले सक्छौँ। पैसै दिनुपर्छ त्यहाँ जाने बित्तिकै भन्ने मान्यता नराखिदिनु होला। हामीले 125 रुपियाँमा आज तुलादान गराउँदैछौँ, एकैछिनपछि हेर्नु होला यहाँ। अनि केही व्यक्ति 25,000 दिएर संस्थापक कर्ता बन्नु भएको छ, कोही चाहिँ मूलकर्ता बन्नु भएको छ 25,000 दिएर, कोही संस्थापक सदस्य बन्नु भएको छ 1,01,000 रुपियाँ दिएर। यति ठुलो महायज्ञ गर्दाखेरि एक दिन आज स्याङ्जा र बुटोलको मान्छे आउनु भएको छैन, हामी नजिकको मान्छे भएको हुनाले मैले केही कुरा भन्न बाध्य छु। कथा वाचनको दोस्रो दिन भान्सामा हाम्रो गुरुलाई लिएर जाँदाखेरि सुक्खा रोटी, त्यही पनि आधा डढेको, अनि अलिकति आलु र गोबीको तरकारी, अगाडि गिलास मात्रै थियो, गिलासमा पानी मात्रै, एक गिलास दुध थिएन। अनि तत्कालै त्यही केही क्षणमा एकजना बहिनी आउनुभयो यो गङ्गा जमुना गाई फार्मको। अनि मैले पढाएको विद्यार्थी भएको हुनाले सर मैले यहाँ के गर्न सक्छु मेरो गाई फार्मको तर्फबाट भन्नुभयो। अनि बहिनी तपाईँले बिहान 2 लिटर साँझ 2 लिटर दुध ल्याइदिनुहोस्, हामीले चाहिँ गुरुजी महाराजहरूलाई खुवाउँछौँ भनिसकेपछि दैनिक 2 लिटर दुध ल्याइरहनु भएको छ। हाम्रो घरमा साग सुक्यो, मुला फुलिसक्यो, तर हामीले सम्झेका छैनौँ यहाँ केही व्यक्तिहरू छन्, यहाँ केही खाने छ, हामी आफैले लाने, हामी आफैले खाने। बुटोलबाट आएको मान्छेहरूलाई हिजो भोकै पठाउनु पर्यो हामीले। एक बस आउनु भएको थियो, स्याङ्जाबाट आउनु भएको थियो साथीहरू, तर हामी नजिकको साथीहरूले किन ध्यान दिएनौँ, हामीले बुझाउन सकेनौँ अथवा हामीले बुझेनौँ। यी सबै कमी कमजोरीहरूलाई सबैले आत्मसात गरौँ। यो कुरा भन्न मिल्थ्यो मिल्थेन, तर नभनी नहुने मेरो बाध्यता थियो, किनभने यो यज्ञ सम्पादन गर्ने अलिकति बढी जिम्मेवारी भएको हुनाले र 10 नम्बर वडाका सबै मान्छेहरूले बढी ध्यान दिनुपर्ने आवश्यकता भएको हुनाले मैले नभनेर कसले भन्ने, अनि हामीले नगरेर कसले गर्ने यो बेलामा? अनि हामी जान्छौँ तानसेन जान्छौँ, कहाँ कहाँको महायज्ञ हुँदाखेरि हामी जाने पैसा चढाउने 500, 2000, 2500 चढाउने, तर यहाँ आउँदाखेरि 500 रुपियाँ दानपत्र पनि राख्न नसक्ने हाम्रो नैतिकता त्यही हुन्छ र। तर पनि जे जति सक्छौँ त्यति सहयोग गरौँ, सक्दैनौँ हामी कहाँ भएको फुल छ, हामी कहाँ भएको दुबो छ, 1 किलो तिल किनेर लड्डु बनाउन नसक्ने कोही पनि छैनौँ। बिहानदेखि साँझसम्म बसौँ।
सहयोग गरौँ, सम्मान गरौँ। यिनी कुराहरूको अनुरोध गर्दै म एउटा जनप्रतिनिधिको हैसियतले र त्यहाँ अफिस छ, त्यो अफिसको काम पनि चलाउनु पर्ने बाध्यता भएको हुनाले तानसेन नगरपालिकाले दिएको एउटा सूचनाको सानो अंश मात्रै सुनाउँछु। यो तानसेन नगरपालिकाले युवा स्वरोजगार कार्यक्रम भनेर 100 जना व्यक्तिहरूलाई विभिन्न किसिमका स्किम अनुसारको तालिम दिने सूचना निकालेको छ। सूचना कार्यालयको पार्टीभित्र टाँसिएको छ। सबै युवा साथीहरूले पढेर त्यसमा चाहिँ नबुझेको कुराहरू कार्यालयमा सोधेर जान अनुरोध गर्न चाहन्छु। र यो यज्ञ सम्पादनका आजसम्म भएका गतिविधिहरू दैनिक हामीले समीक्षा गरेका छौँ। म के भन्न चाहन्छु भने तपाईँले त्यहाँ चढाएको 20 रुपियाँ पनि दानपत्रमा बस्छ। साँझ गण्डकी विकास ब्याङ्कको 2 जना कर्मचारी आउनु भएको छ, उहाँहरूले पैसा गनेर भाउचर उठाएर लानुहुन्छ। त्यहाँ हेर्नु होला, त्यहाँ मञ्चमा त्यो सचिवालयमा ब्याङ्कको कर्मचारी सहित आउनु भएको छ। एक पैसासम्म जाने बुझेसम्म यहाँ जतिसुकै उठोस् त्यसको हिँड्ने हुने छैन। यसको लागि म विश्वास दिलाउन चाहन्छु र सबैलाई आउनुभयो यसको स्वागत। र हाम्रो प्रमुख अतिथि धेरै सहयोग गर्नुभएको छ यो कामको लागि। हिजो साँझ 9-10 बजीसम्म सँगै छौँ यहाँ, आज पनि बस्नुहुन्छ, हिजो पनि अस्ति पनि सधैँ आइरहनु भएको छ। र यो अवसरमा हामीले तोके जस्तो, हामीले भने जस्तो अथवा हाम्रो व्यासाचार्यलाई चित्त बुझ्दो खालको हामीले काम गर्न सकेनौँ होला, कहीँ कतै गल्ती भएकोमा पनि म क्षमा चाहन्छु र सम्पूर्ण तेल्घावासीहरूले यसलाई सफल गराउनु हुनेछ भन्ने आशा र विश्वासका साथ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय।
भगवान गणेशजीको अनुष्ठान गरिरहँदा यो कार्यक्रम ऐतिहासिक सफल हुन्छ, यसमा हामी पूर्ण विश्वस्त छौँ। र भगवान गणेशजीले सबैलाई सद्बुद्धि प्रदान गर्नुहुनेछ। जो विरोधाभास कुरा गरिरहेका छन्, जो तुच्छ राजनीति गरिरहेका छन्, ती व्यक्तिलाई पक्कै पनि भगवान गणेशजीले सद्बुद्धि प्रदान गर्नुहुनेछ। भगवानको विराट स्वरूपको वर्णन द्वितीय स्कन्धमा गएर गरिएको छ। पाताल में तस्य हि पादमूलं पठन्ति पार्ष्णि पप्रदे रसातलम् महातलं विश्वसृजोथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। भगवानको विराट स्वरूप सारा विश्व ब्रह्माण्ड भगवानको शरीरमा स्थित छ। वेद भगवानले भन्नुहुन्छ, तदेवाग्निस्तदादित्यस्तद्वायुस्तदचन्द्रमाः तदेव शुक्रं तद्ब्रह्मता आपः स प्रजापतिः। भगवानले भन्नुभएको छ। भगवान स्वयं ब्रह्मा बन्नुभयो, स्वयं विष्णु बन्नुभयो, स्वयं शङ्कर बन्नुभयो, स्वयं जल, स्वयं थल, स्वयं नभ नभ सबै नक्षत्र तारागण सूर्य सबै भगवान स्वयं बन्नुभएको। कुनै पनि चिज सृष्टि गर्नको लागि मेटेरियल चाहिन्छ, हो त्यो मेटेरियल भगवान स्वयं बन्नुभएको छ। हरि अनन्त हरि कथा अनन्त। भगवान अनन्त हुनुहुन्छ, भगवानका कथा अनन्त छन्। हजुर पनि भगवानकै कथा हो, म पनि भगवानकै कथा हो। सबै प्रकृति भगवानकै कथा न हो। केही त जुडेको छ भगवानसँग, यो प्रकृतिसँग, यो परमात्मासँग, हाम्रो जीवनको साथ। यहाँ द्वितीय स्कन्धमा गएर भन्नुहुन्छ, बाँच्नको लागि त केही गाह्रो छैन। मान्छे बाँच्नको लागि मरिरहेका छन्। ध्यान दिएर सुन्नुहोस् है, मान्छे बाँच्नको लागि मरिरहेका छन्, काम गरिरहेका छन्, ठगी गरिरहेका छन्, डकैती गरिरहेका छन्, आफ्नैलाई लुटिरहेका छन्, आफ्नैलाई गिराउन जुटिरहेका छन्। मान्छे बाँच्नको लागि मरिरहेका छन्। अरबौंको घर चाहियो, अरबौंको सम्पत्ति चाहियो, अरबौंको ब्याङ्क ब्यालेन्स चाहियो, अरबौंको प्रतिष्ठा चाहियो, अरबौंको नाम कीर्ति चाहियो। मान्छे जिउनको लागि मरिरहेका छन्। घर जोड्यो, थर जोड्यो, भर जोड्यो, सम्पत्ति जोड्यो, श्रीमती जोड्यो, नाम जोड्यो, सबै कुरा जोड्यो, तर भोग्नको लागि समय छैन, श्रीमतीको लागि समय छैन, परिवारको लागि समय छैन, आफन्तीको लागि समयको छैन, आमाको लागि समय छैन, सन्तानको लागि समय छैन, घरको लागि समय छैन, खानको लागि समय छैन। मान्छे जिउनको लागि मरिरहेका छन्। बिजनेस जिउनको लागि, सम्पत्ति जिउनको लागि, श्रीमती जिउनको लागि, नाम जिउनको लागि, प्रतिष्ठा जिउनको लागि, कीर्ति जिउनको लागि, परिवार जिउनको लागि, तर जिउनको लागि समय छैन। मान्छे जिउनको लागि मरिरहेका छन्। घरमा टिभी सेट छ, पलङ सेट छ, सोफा सेट छ, सबै सेट छ, तर दिमाग अपसेट छ। किनभने मान्छे जिउनको लागि मरिरहेका छन्। यहाँ जिउन गाह्रो छैन, यहाँ जिउन गाह्रो छैन, तर जिउने कला नजानेर मान्छे पिरहेका छन्। किनभने मान्छे जिउनको लागि मरिरहेका छन्। अफिम, गाँजा, चरस, दारू, मासु, अनेकन औषधि जसले मान्छेलाई खोक्लो बनाइरहेको छ। अरे यार टेन्सन भयो, गए दारू पसलमा। अरे यार रमाइलो भयो, गए दारू पसलमा। अरे साथी भेटिए यार, गए दारू पसलमा। किनभने जिउने कला मान्छेले बुझेको छैन, त्यसैले पिरहेका छन्, त्यसैले पिरहेका छन्। अनि जिउनको लागि मान्छे मरिरहेका छन्। त्यही कुरा यहाँ भन्नुहुन्छ। बोल्दा बोल्दै कवितै भन्छ कि फेरि यहाँ त समस्या त्यहाँनिर छ। सत्याम क्षितौ किम कसिपु प्रयासे बाहु स्वसिद्धे युपबर्हणे किम सत्याञ्जलो किम पुरुधान्य पात्रा दिग्बल कलादौ सति किम दुकुलै। मान्छेले जिउन बिर्सियो। अरबौंपतिकी श्रीमतीले सोध्छे, मलाई यो अरबौंको सम्पत्ति बरु चाहिएको छैन, श्रीमानको साथ समय पाउन पाए हुन्थ्यो। रोडपतिको श्रीमतीले भन्छे, यो दुःख, यो आपद, यो विपद भन्दा अरबौंको गाडीमा आहा एसी रुममा करोडको गाडीमा कारमा चढ्न पायो। किनभने मान्छेले बुझेका छैनन्, अरबौंको कारमा चढ्नु पनि जीवन होइन, गरिबीको झोपडीमा बस्नु पनि जीवन होइन। चाहे अरबौंको घरमा होस्, चाहे झोपडीमा होस्, चाहे महलमा होस्, चाहे जंगलमा होस्, यदि मान्छे खुसी छ भने, यदि श्रीमान श्रीमती मस्त आनन्दमा छन् भने, एक आपसलाई बुझेका छन् भने, ढेँडो खाएर आटो खाएर पनि मान्छे सुखी हुन सक्छ। अरे सुखी हुनको लागि घर चाहिँदैन, कार चाहिँदैन, सुखी हुनको लागि त मन चाहिन्छ प्यारे, दिल चाहिन्छ। गरिबकी श्रीमतीले भन्छ, काश अरबौंको सम्पत्ति भएमा सुखी हुन्थे। अरबौंकी सम्पत्तिकी मालिकले भन्थे, काश मेरो ड्राइभर बरु सुखी छ, घरमा काम गर्ने नोकर बरु सुखी छन्, श्रीमान श्रीमती सँगै काम गर्छन्, सँगै घरमा झाडु पोछा लगाउँछन्, घरमा भाँडा माझ्छन्, सँगै त बस्न पाएका छन्। मेरो बुढाको त वर्षौँसम्म मुखै देख्न पाएन। व्यवस्थापन जीवन होइन, स्वभाव जीवन हो। प्रतिस्थापन सम्पत्ति सम्पदा प्रभुत्व जीवन होइन, जीवन त व्यवस्थापन स्वभाव हो। त्यसैले जिउन सिकौँ। बाँच्नको लागि केही गाह्रो छ?
बाँच्नको लागि के गाह्रो छ? यहाँ कमिला पनि बाँचेका छन्, फटेङ्ग्रा पनि बाँचेका छन्, जीवजन्तु भुसिया कुकुर पनि बाँचेका छन्। बाँच्नको लागि के गाह्रो छ? अरबौंको सम्पत्ति छ, खाने समय छैन। सुन्दरी श्रीमती छन्, समय कुरा गर्ने समय छैन। सुन्दर परिवार छ, बुढी आमा अति माया गर्ने, अति प्राणभन्दा पनि प्यारो माया गर्ने आमा छन्, आमासँग बोल्ने फुर्सद छैन। जीवन बर्बाद भयो, जीवन बिजोग भयो, किनभने हामी जीवनलाई बुझ्न सकेनौँ। हो, त्यो त्राही त्राही, त्यो कमाई, त्यो जमाई, त्यो सम्पत्तिको एकत्रित गर्ने बानी सायद सुखकै खोजीमा हुन सक्छ, तर त्यहाँनिर सुख छैन। खोजीमा खोजी गर्दा गर्दै जीवन सकिन्छ, खोजी गर्दा गर्दै जीवन सकिन्छ। यति धेरै कमायो रोटी, यति धेरै कमायो चामल, यति धेरै कमायो भकारी भर्यो, भकारी भरिएको छ, तर त्यो खाने फुर्सद छैन। यही हो आजको विडम्बना, यही हो आजको कमजोरी। यदि निद्रा, शरीरमा निद्रा छ भने सुत्नको लागि एसी चाहिँदैन, आफ्नो हातकै तकिया बनाएर माटोमै पल्टे पनि निद्रा लाग्छ, यहीँ पल्टे पनि निद्रा लाग्छ। यो चित्तवृत्ति नै यदि स्वभाव नै बडा अव्यवस्थित भइदियो भने कहीँ पनि निद्रा लाग्दैन। कसलाई सुखी छ भन्ने, कसलाई दुखी छ भन्ने, को सुखी को दुखी, को सुखी को दुखी। ए मन्त्रीहरू सुखी छन् भन्नुभएको छ, अगाडि पछाडि पुलिस छन्, तोप बन्दुक लिएर हिँडिरहेको छन् अगाडि पछाडि, उसलाई जोगाउनको लागि। अरे फकिर बाबा एक्लै बस्छन्, मस्त मस्त रहन्छ, कसैको डर पनि छैन, कसैको चाहिँ कसैले केही चोर्ला भन्न पनि छैन, गोजीमा पैसा पनि छैन। त्यो जीवन खुसी सुखी जीवन कि नाम छ मन्त्रीजी, अगाडि 50वटा गाडी, पछाडि 50वटा गाडी गन लिएर हिँडेका छन्, आफ्नो व्यक्तिगत जीवन पनि छैन। त्यो जीवन सुखी? कुन जीवन सुखी? सादा सिम्पल, कसैको डर पनि छैन, कसैले मार्ला भन्नु पनि छैन, त्यो जीवन ठिक कि अथाह सम्पत्तिको मालिक बनेको छ, कसले चोर्ने, कसले ठग्ने, कसले बर्बाद पार्ने, त्यो जीवन सुखी? कुन जीवन सुखी? एउटा मान्छे दिनभरि हलो जोत्छ, दिनभरि हलो जोत्छ, अनि त्यसपछि गएर हलो जोत्छ र भोक लाग्यो भने डिलमा बसेर, एउटा बुटोको छायामा आलीमा बसेर नुन र रोटी खान्छ, हरियो खुर्सानी चरप्प चपाएर नुनमा रोटी चोपेर खान्छ, वाह क्या मिठो भयो भनेर पानी पिउँछ। अर्को मान्छेले काजु किसमिस बदाम खिर के के हो कचौडी पकौडी सबै कुरा छ, तर पेट ढुस्स ढुस्स भएको छ, यत्रो छ त भुँडी पनि यत्रो लाग्छ, खाना मुखमा जाँदैन। अनि नोकरलाई गाली गर्छ, मिठो पकाएन यसले भन्छ। को सुखी? एउटा मान्छे कोदाको रोटो खान्छ मजाले, हो क्या मिठो कोदाको रोटो, ढेँडो आटो स्याम्म मोही र आटो मजाले खान्छ एउटा मान्छे। त्यो दिन बिर्सनु भयो। अब सुन्तली कहाँ गएर एक ढकिया के अरे ठेकी, सानो ठेकीलाई के भन्छन्? त्यस्तो ठुलोलाई ठेकी भन्छन्, सानोलाई के भन्छन्? त्यही अब बुझ्नुहोस्। उपल्लारे कहाँ गएर एक भाँडो मोही मागेर अनि आटोसँग मुसेर त्यहाँ अलिकति नुन राखेर अनि स्याम्म खाएको दिन बिर्सनु भयो। अब अचार खाने कुरा छ, भात छ, चटनी छ, अचार छ, दाल छ, सब्जी छ, पापड छ, भुजिया छ, अनि त्यसपछि गएर त्यसपछि के छ विष्णु? सलादहरू छ, सबै कुरा छ, तर छैन के? पेटमा भोक छैन। कुन दिन सुखी? ती दिन सुखका दिन कि आजका दिन सुख? ध्यान दिएर सुन्नुहोस्, फेरि मेरो कुरा मान्नुपर्छ भन्ने छैन, आफै सोच्नुहोस्। जरम्म जरम्म मकै चबाउँदै मोही खाँदै आफै हाँस्नु भएको छ, आट मकै चपाउँदै त्यसरी त्यो के भन्छ त्यसलाई, पोटुकामा मकै राखेर चरम्म चरम्म चपाउँदै खरबारीमा घाँस काट्न गएको बिर्सनु भयो? बिर्सनु भयो? क्या रमाइला दिन थिए। अनि पात बजाउँदै खरबारीमा पात बजाउँदै यो डाँडाबाट गएको त्यो डाँडामा सुनिन्छ, ए फलानी ढोको भरियो भरियो, बल्ल आइकन म त काट्दैछु नि, बल्ल पर्खी है पर्खी, बाघ कराछ गएर मलाई नछोड्ने भनेर भारी बोकेर अनि त्यसपछि घर ल्याएर यसरी यसरी फाल्दाखेरि टाउको यो गर्दन पनि दुख्दथ्यो। अनि फाल्ने बित्तिकै वाह क्या आनन्द, गोठमा लगेर भारी फाल्दै कि आनन्द भयो। अनि त्यसपछि गएर घरमा ढेँडो पाकेको थियो होला, आँटो पाकेको थियो होला, त्यो खाएर पनि गुजारा चलेको थियो। क्या रमाइलो थियो। घर सानो थियो, परिवार ठुलो थियो, तर मन सबैको मिल्ने गर्दथ्यो। कसैको मन फाट्थेन, सबैको मन जोडिएको थियो। अचाल घर ठुला ठुला हुन थाले, मन सानो सानो हुन थाले। 5 भाइ छोरा, छवटी छोरी एउटै सानो झोपडीमा अटाएका थिए। आज प्रत्येक भाइको अलग अलग घर छ, 10-10वटा कोठा भएका घरहरू छन्, तर एउटै बुढी आमा त्यहाँ हटाउँदैनन्। ओहो, घर त फराकिलो भयो, तर मन साँगुरिँदै गयो। सम्पत्ति त धेरै भयो, तर खुवाउने स्वभाव सिद्धियो। पहाडमा वल्लो घरमा सब्जी पकाए पनि पल्लो घरमा लगेर दिने बानी थियो। ए तेरो घरमा आगोमा आगो छ नि चुलोमा भौरो दिने चलन थियो। तेरो घरमा सब्जी पाक्यो ल खा भनेर दिने चलन थियो। सेलरोटी पाक्थ्यो वल्लो घरमा, 10वटा घरले खान्थे, पल्लो घरमा सेलरोटी पाक्यो यो घरकाले खान्थे। आज घर ठुलो भयो, सम्पत्ति धेरै भयो, तर स्वभाव सानो, एकदम चित्त सानो भयो। सुख के हो, दुःख के हो? दिनभरि गएर खेतमा गएर छुपु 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 त्यो धान रोपेर अनि कुनामा बसेर यसो हात मात्रै धोएर शरीरभरि पुरै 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 माटो चोपलिएको छ, हिलो खेलेर पुरै अनुहार पनि हिलोले ढाकिएको छ, केवल मुख मात्रै पुसेर केवल हात मात्रै धोएर त्यो कुनामा बसेर त्यो रोपाइँ गर्दाखेरि खाएको त्यो खाजा बिर्सन हो। त्यसलाई खुसी भन्ने, त्यसलाई सुखका पल भन्ने कि आजका दिन सुखका पल? प्यारे, सुख दुःख मनको कल्पना हो। त्यसैले जहाँ जसरी रहौँ मनलाई सानो बनाउनु चाहिँ हुँदैन, मनलाई फराकिलो बनाउनु पर्छ। अनि बल्ल त्यो जीवन जीवन हो। बाँच्नको लागि गाह्रो छैन, यहाँ त कम्पिटिसन पो हुन थाल्यो त। मान्छे आफ्नो घरमा अभाव भएर, आफ्नो घरमा कमी रहेर, आफ्नो घरमा अभाव भएर दुःखी छैन। दुःखी किन छ? आफूले भन्दा उसले बढी कमायो, आफ्नो भन्दा उसको सम्पत्ति बढी भयो अनि मान्छे दुःखी छ। आफ्नो सन्तान, आफ्नो छोराछोरी भन्दा उसकाले बढी पढ्यो अनि मान्छे दुःखी छ। आफ्नो श्रीमती भन्दा उपल्लारे साइलोले राम्रै श्रीमती ल्यायो, त्यहाँ दुःखी छ। आफ्नो श्रीमती भन्दा ओ पखरामुनिका बुढी काहीले के के हो, उसकी बुहारी बढी पढेकी आए, त्यहाँ दुःखी छ। उसले बढी दाइजो गरदुवा ल्यायो, त्यहाँनिर दुःखी छ। आफ्नो घर सानो भएर दुःखी छैन, उसले चार तले घर ठडायो, त्यहाँनिर दुःखी छ। मान्छे जलेको छ, मान्छे जलेको छ केवल केवल अरूको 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 प्रगतिमा। यदि अरूको प्रगतिमा रमाउने बानी हुँदो हो, मान्छे समाज सुखी बन्थ्यो। अरूको प्रगतिमा रमाउने बानी हुँदो हो, समाज सुखी बन्थ्यो। यहाँ भागवतले भन्छन्, चिराणि किम पथि न सन्ति दिशन्ति भिक्षा नैवाङ्घ्रिपा परवृत सरितोप्यशोष्यम्। वृद्धा गुहा किमजितो बतिनोपसरणा कस्मात् भजन्ति कवयो धन दुर्मदान्दम। जल पिउनको लागि नदी बगिरहेका छन्, छारेको लागि वृक्षहरू खडा छन्। बाँच्न के गाह्रो छ? पिउनको लागि हातको पात्र छँदैछ, हातमा जल उठिहाल्छ। लाउनको लागि एउटै साडीले वर्षौं बिताएको हो कि होइन? ए बुढिया भाइ, एउटै साडीले वर्षौं बिताएको हो कि होइन? अहिले सबैको दराज खोल्ने हो भने 20वटा साडी भेटिन्छ, हो कि होइन? होइन भने होइन भन्नुहोस्। एउटै साडीले वर्षौं बित्ने गर्दथ्यो, अहिले दराज खोल्यो भने 20वटा भन्दा बढी साडी भेटिन्छन्। ओ विवाहदेखि लिएर अहिलेसम्म प्रत्येक तीजमा साडी आउँछ, प्रत्येक तिहारमा साडी आउँछ, प्रत्येक विवाहमा साडी आउँछ, प्रत्येक प्रत्येक अब के भन्ने, दराजमा खोल्यो भने एउटा ज्यानमा 10वटा साडी भेटेर भयो, एउटा ज्यानमा 10वटा साडी भेटेर भयो त भएन। अब कुरो के हो भने राखी राखी ती साडी पुरानिन्छ नि फ्याँक्ने हो, होइन भने होइन भन्नुहोस्। राखी राखी त्यसकै लागि मान्छे मरेको छ। अनि फलानाको बिहेमा साडी दिएन नि भनेर कुरा काट्यो। फेरि दिन दिन यस्तो झुम्रो दिएछन्, 2500को दिएछन्, कमसेकम 12-15 हजारको साडी ल्याउनु पर्थ्यो नि। आमाहरू, मैले एउटा कुरा भन्छु, मान्नुहुन्छ? मान्नुहुन्छ भने मात्रै भन्छु, नत्र किन भन्नु। लाउनुहोस्, 25,000को साडी लाउनुहोस्, सकिन्छ लाखको साडी लाउनुहोस्, किन्नुहोस्, छ भने किन्नुहोस्, लाउनै पर्छ। जनावरले, गधाले, गोरुले राम्री बन्छ भने पाउँछ र पाउँदैन, मान्छे नै राम्रो बन्ने। लाउनुहोस्, कोट लाउनुहोस्, 50,000 खर्च गर्नुहोस् र राम्रो कोट लाउनुहोस्, राम्रो लाउनुहोस्, किनभने मान्छेको जीवन राम्रै बन्नको लागि, नराम्रो किन भन्नु। श्रृङ्गार्नुहोस्, राम्रो चिटिक्क पर्नुहोस्। के के लाएर हुन्छ, लिपस्टिक दलेर हुन्छ कि आँखामा दलेर हुन्छ कि, अब त नयाँ नयाँ हारहरू, रानी हारहरू, के के हार, के के हार दलेर के के, अब के हामी जान्नुहोस्, लगाउनुहोस्, किन्नुहोस्, खुब राम्री बन्नुहोस्। तर एउटा मात्र निवेदन छ, दराजमा भरेर नराख्नुहोस्, आफ्नो मन भरिएपछि दान गरिदिनुहोस् गरिबलाई। के गरिबलाई किन्न नसक्ने, आफ्नो लाज ढाक्नको लागि पनि कपडा नभएका पनि छन् हाम्रो देशमा। तपाईँले दराजमा 20वटा साडी राख्नु भएको छ, 5वटा साडी राख्नुहोस्, पुग्छ नि। भएका ती पुराना साडी, 10 वर्ष पुराना साडी अब तपाईँले लाउनुहुन्न, तर दिन पनि सक्नुहुन्न, लाउँदा पनि नलाउने, दिन पनि नसक्ने, छ कि छैन भन्नुहोस्, म गलत बोल्दै छैन। खुब महँगो महँगो लाउनुहोस्, तर घरमा अर्गेलो भएर के त्यो काममा नआउने साडीहरू गरिबलाई लगेर दिनुहोस् त धर्म हुन्छ, धर्म हुन्छ कि। गहना लगेर दिनुहोस् भने त कसले मान्छ र? गहना त बेचेर पनि अर्को नयाँ गहना आउँछ, तर साडी बेचेर नयाँ साडी त आउन्न नि, के आउँछ? आउँछ? पुरानो साडी बेचेर नयाँ साडी आउँछ? आउँदैन। त्यो केवल वेस्टेज हो, त्यो दराजमा राखी राखी फाट्ने हो। त्यसैले त्यसले कसैको जीवन ढाकिन सक्छ, कसैको जीवन लाज ढाकिन सक्छ। यदि गर्न सकिन्छ? जस्तै टिभी हेर्दै हुनुहुन्छ, त्यो पण्डालमा हुनुहुन्छ, सकिन्न। अब मुसाले काट्छ, पुरानो हुन्छ, ल फाल्नुलाई भनेर भन्नुहुन्छ भने त मेरो भनाइ केही छैन। होइन भने प्रयोगमा नआउने सामानले दराज किन भर्नुहुन्छ अनावश्यक? त्यो गरिबलाई बाँडिदिनुहोस्, धर्मै हुन्छ, पुण्य हुन्छ। परोपकारको लागि बडा गजब छ आमाहरू। जीवन केवल केवल 70-80 वर्षको न हो, 80 वर्षको मात्रै हो भनौँ भने ऊ बुढी आमा म 80 वर्ष भइसक्यो, म सिद्धिएन भन्ने हो। एभरेजमा हेर्ने हो भने 70 वर्षभन्दा बढी हामी बाँच्दैनौँ। धेरै बाँचिसक्यौँ, थोरै बाँकी छ। धेरै बाँचिसक्यौँ, थोरै बाँकी छ। अब बाँकी रहेको जीवनलाई पनि फेरि त्यही दुःख, त्यही कष्ट। सजाउँ जीवनलाई, रमाइलो गराउँ जीवनलाई। लोग पीते हैं पी पी के गिरते, हम पीते हैं गिरते नहीं हैं। यस्तो चिज पिउँ, दारूवाले दारू पिउँछन् र बाटोमा गुल्टीमा हिँड्ने गर्छन्, तर हामी पिउँछौँ र मस्तीमा रहन्छौँ। हामी कृष्णको प्याला पिउँछौँ, हामी भागवतको प्याला पिउँछौँ, भगवानको प्रेमको प्याला पिउँछौँ। लोग पीते हैं पी पी के गिरते, हम पीते हैं गिरते नहीं हैं। ये तो प्रेम का प्याला है।
अरे जाम पे जाम पीने से क्या फायदा, शाम को पियोगे सुबह उतर जाएगी। कृष्ण प्रेम का प्याला पी लो रे प्यारे, तेरी पूरी जीवन सुधर जाएगी, सबर जाएगी। मेरे बांके बिहारी सवरिया, तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है। मेरे बांके बिहारी सवरिया, मेरे बांके
बिहारी सवरिया,
हो तेरा जलवा कहाँ पर नहीं है, नहीं है तेरा जलवा। आँख वालों ने है तुमको देखा, आँख वालों ने है
तुमको देखा,
कान वालों ने है तुमको सुना,
कान वालों ने है तुमको सुना।
तेरा दर्शन उसी को मिला है, तेरा दर्शन उसी को
मिला है,
तेरा दर्शन उसी को मिला है, तेरा दर्शन
उसी को मिला है।
जिसमें माया का पर्दा नहीं है, नहीं है जिसमें
माया का पर्दा नहीं है।
ओ मेरे बांके बिहारी सवरिया, तेरा जलवा कहाँ पर नहीं है, नहीं है तेरा जलवा। हरि बोल। मूलकर्ता हुनुहुन्छ, कृपया मञ्चमा आउनुहोला। प्रेमबहादुर र शान्ति खत्री तानपा 10बाट उहाँ पनि आजको मूलकर्ता हुनुहुन्छ, कृपया मञ्चमा आउनुहोला। ननबहादुर चिदी र नरकुमारी चिदी तानपा 10बाट मूलकर्ता हुनुहुन्छ। आज 10 नम्बर वार्डका बढी हुनुहुँदो रहेछ, सबै हुनुहुँदो रहेछ 10 नम्बर वार्डकै। कुण्डली देवी आमा समूह तानपा 10बाट आजको मूलकर्ता, उहाँहरू सबै आमा समूह पनि मूलकर्ता बन्नुभएको छ। उहाँहरू सबैलाई कृपया भगवानको पूजा पहिला अनि सम्मान, पहिला गणेशजीको अर्चन पूजन। कसले भन्छ 50 कटे, अझै त 32 बाँकी छन्, चाहे त्यो प्लास्टिककै किन नहुन्। 50 वर्ष कटेकाले तुलामा चढ्नै पर्छ भनेको मान्नुहोस्, मान्नु भएन भने भोलि गएर घरमा 1.5 लाख खर्च गरेर गर्नुहोस्। यहाँ फ्रीमा पनि पाइन्छ, यहाँ 100 रुपियाँ दिएर पनि पाइन्छ, यहाँ तुला तौल बराबरै दिए पनि मात्र 15,000 पर्छ। घरमा गएर यस्तै व्यवस्था गऱ्यो भने 1 करोड खर्च हुन्छ। अवसर हो, मान्नुहोस्। 50 वर्ष कटे भन्नमा शर्म नमान्नुहोस्। हजुरले भन्नुहोस् या नभन्नुहोस्, 50 कटेको कटेको कटै हो, कट्यो क्या। अब 50 कटेपछि कटेको कटै हो, भन्नुहोस् नभन्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, तुलामा चाहिँ चढ्नुहोस्। सकिन्छ पैसा दान गरेर चढ्नुहोस्, सकिँदैन 100 रुपियाँ दान गरेर चढ्नुहोस्, त्यो पनि सकिँदैन एक सिक्का मिसाएर चढ्नुहोस्। मान्नुहोस्, यहाँ तुलामा चढेर बिज्जेत हुँदैन। यदि तुलामा नचढी मरियो भने के के हुन सक्छ, के के हुन सक्छ। त्यसैले मान्नुहोस्, 50 वर्ष काटेका दिदीबहिनीहरू तुलामा चढ्नुहोस्। 7वटा तुला वाङ्ग परेर हेरिरहेछन् यतै फर्केर। 7वटा तुला एउटा मात्रै राखेर हुँदैछ।
पुरुष भगवानको। सबैले हातमा फुल दुबो छ भने हातमा फुल दुबो लिएर हात जोड्ने, नभए हातमा केही नभए हात मात्र जोड्नुहोस्, आफ्नो स्थानमा बस्नुहोस्। र कर्ताहरूले यहाँ फुल दुबो लिएर गणेशजीको पहिले प्रार्थना गरौँ अनि हामी फेरि पूजन गर्नेछौँ। हरि ओम। नमस्ते गणपतये त्वमेव प्रत्यक्षं तत्त्वमसि, त्वमेव केवलं कर्तासि, त्वमेव केवलं धर्तासि, त्वमेव केवलं हर्तासि, त्वमेव सर्वं खल्विदं ब्रह्मासि, त्वं साक्षात् आत्मासि नित्यं। ऋतं वच्मि, सत्यं वच्मि, अवत्वं माम् अववक्तारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवानुचानमवशिष्यम् अवपश्चात्तात्तः अवपुरस्तात्तः अवोत्तरात्तात्तः अवदक्षिणात्तात्तः अवचोर्ध्वात्तात्तः अवाधरात्तात्तः सर्वतो मां पाहि पाहि समन्तात्। त्वां वाङ्मयस्त्वं चिन्मयः त्वमानन्दमयस्त्वं ब्रह्ममयः त्वं सच्चिदानन्दाद्वितीयोऽसि, त्वं प्रत्यक्षं ब्रह्मासि, त्वं ज्ञानमयो विज्ञानमयोऽसि। सर्वं जगदिदं त्वत्तो जायते, सर्वं जगदिदं त्वत्तत्तिष्ठति, सर्वं जगदिदं त्वयि लयमेष्यति, सर्वं जगदिदं त्वयि प्रत्येति। त्वं भूमिरापो नलो नीलो नभः, त्वं चत्वारि वाक्पदानि, त्वं गुणत्रयातीतः, त्वं अवस्थात्रयातीतः, त्वं देहत्रयातीतः, त्वं कालत्रयातीतः, त्वं मूलाधारः स्थितोऽसि नित्यं, त्वं शक्तित्रयात्मकः, त्वां योगिनो ध्यायन्ति नित्यं, त्वं ब्रह्म, त्वं विष्णुस्त्वं रुद्रस्त्वम् इन्द्रस्त्वम् अग्निस्त्वं वायुस्त्वं सूर्यस्त्वं चन्द्रमास्त्वं ब्रह्म भूर्भुवः स्वरोम्। ॐ गणाधिपूर्वमुच्चार्यं वर्णादि तदनन्तरम् अनुस्वारः परतरः अर्धेन्दुलसीतं तारेण ऋद्धम् एतत्तव मनुस्वरूपं। गकारः पूर्वरूपम्, अकारो मध्यमरूपम्, अनुस्वारश्चान्त्यरूपं, बिन्दुरुत्तररूपं, नादः सन्धानं, संहिता सन्धिः, सैषा गणेशविद्या, गणकऋषिः, निचृत गायत्री छन्दः, गणपतिर्देवता। ॐ गं गणपतये नमः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। एकदन्तं चतुर्हस्तं पाशं अङ्कुशधारिणं रदं च वरदं हस्ते बिभ्राणं मूषकध्वजं रक्तं लम्बोदरं शूर्पकर्णकं रक्तवाससं रक्तगन्धानुलिप्ताङ्गं रक्तपुष्पैः सुपूजितं भक्त्वानुकम्पिनं देवं जगत्कारणमच्युतम् आविर्भूतं च सृष्ट्यादौ प्रकृते पुरुषात् परम्। एवं ध्यायन्ति यो नित्यं स योगी योगिनां वरः। ॐ नमो भ्रातपतये, ॐ नमो गणपतये, ॐ नमः प्रमथपतये, नमस्तेऽस्तु लम्बोदराय एकदन्ताय विघ्न विनाशिने शिवसुताय श्रीवरदमूर्तये नमो नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गं गणपतये नमः। बोल गजानन भगवान की, यज्ञ पुरुष भगवान की, राधा सर्वेश्वर भगवान की। अब कर्ताहरूले पहिले दीपकको पूजा गर्ने। हरि ओम। मनोर्ज्योतिर्जुगतामाजस्य बृहस्पतिर्यज्ञभिमान्तनो त्वरिष्ठं यज्ञगो समिमं दधातु। विश्वे देवासियमाधयन्तामों प्रतिष्ठ भूर्भुवस्व कर्मसाक्षिणे श्री दीपनारायणाय नमः। अब कलशको पूजा गर्ने सबैले। ओम आजिगिर कलश मह्यन्त्वा विशतीन्द्रवः पुनरुजानि वर्तस्य शानः सहस्रं दुक्षोरुधाराः पयस्वतिः पुनर्मा विशताद्रय। ओम बम वरुण कलशाय नमः, शान्ति कलशाय नमः। सबैले अब दुबो र लड्डु अर्पण गर्ने गणेशजीलाई।
एउटा टपरीमा अथवा केहीमा भाँडामा चढाउनुहोस्, नफ्याँक्नुहोस्। लड्डुहरू दुबोहरू सकेसम्म चढाउने, नभए एउटा पात्रमा टपरीमा चढाउने र सकिसकेपछि लिएर गएर गणेशजीको पाउमा अर्पण गर्ने। ओम गं गणपतये नमः। ओम अकमलसाय नमः। ओम अग्निगर्भच्चिदे नमः। ओम अग्रण्ये नमः। ओम अजाय नमः। ओम अद्भुतमूर्तिमते नमः। ओम अध्यक्षाय नमः। ओम अनेकचिताय नमः। ओम अव्यक्तमूर्तये नमः। ओम अव्ययाय नमः। ओम आश्रिताय नमः। ओम इन्द्रश्रीप्रदाय नमः। ओम इक्षुचापधृते नमः। ओम उत्पलकराय नमः। ओम एकदन्ताय नमः। ओम कलिकल्मषनाशनाय नमः। ओम कान्ताय नमः। ओम कामिने नमः। ओम कालाय नमः। ओम कुलादिभेत्रे नमः। ओम कृतिने नमः। ओम कैवल्यसुखदाय नमः। ओम गजाननाय नमः। ओम गणेश्वराय नमः। ओम गतिने नमः। ओम गुणातीताय नमः। ओम गौरीपुत्राय नमः। ओम गृहपतये नमः। ओम चक्रिणे नमः। ओम चण्डाय नमः। ओम चतुराय नमः। ओम चतुर्बाहवे नमः। ओम चतुर्मूर्तिने नमः। ओम चन्द्रचूडामण्ये नमः। ओम जटिलाय नमः। ओम तुष्टाय नमः। ओम दयायुताय नमः। ओम दक्षाय नमः। ओम दान्ताय नमः। ओम दुर्वाबिल्लप्रियाय नमः। ओम देवाय नमः। ओम द्विजप्रियाय नमः। ओम देवमातृएयाय नमः। ओम धीराय नमः। ओम नागराजयज्ञोपवीतवते नमः। ओम निरञ्जनाय नमः। ओम परस्मै नमः। ओम पापहारिणे नमः। ओम पाशाङ्कुशधराय नमः। ओम पूताय नमः। ओम प्रमतादैत्यभयताय नमः। ओम प्रसन्नात्मने नमः। ओम बीजापुरफलासक्ताय नमः। ओम बुद्धिप्रियाय नमः। ओम ब्रह्मचारिणे नमः। ओम ब्रह्मद्वेषविवर्जिताय नमः। ओम ब्रह्मविदुत्तमाय नमः। ओम भक्तवाञ्छितदायकाय नमः। ओम भक्तविघ्नविनाशनाय नमः। ओम भक्तिप्रियाय नमः। ओम मायिने नमः। ओम मुनिस्तुत्याय नमः। ओम मूषिकवाहनाय नमः। ओम रमार्चिताय नमः। ओम लम्बोदराय नमः। ओम वरदाय नमः। ओम वागीशाय नमः। ओम वाणीप्रदाय नमः। ओम विघ्नराजाय नमः। ओम विधये नमः। ओम विनायकाय नमः। ओम विबुधेश्वराय नमः। ओम वीतभयाय नमः। ओम शक्ति संयुक्ताय नमः। ओम शान्ताय नमः। ओम शाश्वताय नमः। ओम शिवाय नमः। ओम शुद्धाय नमः। ओम शूर्पकर्णाय नमः। ओम शैलेन्द्रतनुजोत्सङ्गकीलनोत्सुकमानसाय नमः। ओम श्रीकण्ठाय नमः। ओम श्रीकराय नमः। ओम श्रीदाय नमः। ओम श्रीपतये नमः। ओम सच्चिदानन्द विग्रहाय नमः। ओम समस्त जगदाधाराय नमः। ओम समाहिताय नमः। ओम सर्वतनयाय नमः। ओम सर्वरिप्रियाय नमः। ओम सर्वसिद्धिप्रदायकाय नमः। ओम सर्वात्मकाय नमः।
ओम श्यामघोषप्रियाय नमः। ओम सिद्धार्जितपदाम्बुजाय नमः। ओम सिद्धिदायकाय नमः। ओम सृष्टिकर्ते नमः। ओम सोमसूर्याग्निलोचनाय नमः। ओम सौम्याय नमः। ओम स्कन्दाग्रजाय नमः। ओम स्तुतिहर्षिताय नमः। ओम स्थूलकण्ठाय नमः। ओम स्थूलतुण्डाय नमः। ओम स्वयं कर्ते नमः। ओम स्वयं सिद्धाय नमः। ओम सुलावण्यसुताशारचितमन्मथ विग्रहाय नमः। ओम हरये नमः। ओम हृष्टाय नमः। ओम ज्ञानिने नमः। ओम सर्वरिप्रियाय नमः। ओम गं गणपतये नमः। सबैले हातमा फुल दुबो लिएर हातमा प्रार्थना। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तार्तिनाशन पराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्त प्रसन्न वरदाय नमो नमस्ते। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपस्वरूपाय नमस्ते ब्रह्मचारिणे। भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायक। त्वां विघ्नशत्रुदलिनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्य घरे तु च ये स्तुवन्त तेभ्यो गणेश वरदो भव नित्यमेव। त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् त्वं वै प्रसन्ना भुवि मुक्तिहेतु। ओम भूर्भुवः गणेशाम्बिकाभ्यां नमः। अनया पूजया श्री गणेशाम्बिके प्रियतां नमः। बोल गजानन भगवान को, यज्ञ पुरुष भगवान को, राधा सर्वेश्वर भगवान को, भागवत भगवान को, सद्गुरुदेव भगवान को, स्थानवासी देवहरूको, स्थानवासी देवीहरूको, कर्ता वर्गको, आगन्तुक भक्त वर्गको, आफ्ना आफ्ना माता पिताको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, सत्य सनातन वैदिक धर्मको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। कर्ताहरू, जो कर्ताहरू हुनुहुन्छ हवन कुण्डमा जानुहोस्। जसले तुलाधार गर्दै हुनुहुन्छ उहाँहरू पनि हवनको लागि पूजाको लागि अग्निकुण्डमा पुग्नुहोला। र एकपट्टि हाम्रो राष्ट्रिय कलाकार अग्रजहरूबाट अब भजनहरू हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ भने कर्ताहरू गएर अग्निकुण्डमा गएर अब पूजन।